यता हो म्यानमार पिस पगोडा। साथीहरू, हामी अलिकति अब अगाडि आइसकेपछि हामी यहाँ प्यागोडा आएको छौँ। जाउँ न, गएर हेरौँ न हामी के छ र। ल, लगभग लगभग यहाँ मान्छेहरू सबैले बन्द गरेर चाहिँ हिँडिसकेको छ।
Please remove your shoes अरे।
ओके, ल, यही रहेछ।
इन्ट्रान्समा हेर्नु न फोहोर।
यहाँ पनि तपाईँको चप्पल खोलेर छिर्नु पर्ने रहेछ। यो चाहिँ तपाईँको म्यानमार बुर्मा को मन्दिर रहेछ। अब बुर्मामा पनि तपाईँको लट्स अफ बुद्धिस्टहरू बस्छ, त्यो नेपालीहरू।
नेपालीहरू पनि।
त्यही भएर सबै ठाउँको सबै देशको बुद्धिस्टहरूको फरक फरक स्टाइलको टेम्पलहरू, फरक फरक स्टाइलको तपाईँको हुन्छ नि
उनीहरूको आफ्नो कन्सपिरेसी के भन्छ
कल्चरल के अरे तपाईँको आर्किटेक्टहरू हुन्छ। अनि यो चाहिँ तपाईँको त्यो हिसाबले
ए यताबाट आउने रहेछ, यता बन्द गरिसक्नु भएको छ कि।
यो चाहिँ बुर्माको म्यानमारको स्टाइलको डिजाइनको स्तूपा, प्यागोडा अथवा टेम्पल है साथीहरू। ल, आरामले राम्रोसित हेर्नुहोस्, चारैतिरबाट तपाईँहरूलाई देखाइरहेको छु मैले। यो त हामी म्यानमार जाँदाखेरि पनि यहाँदेखि राम्रो आउँछ।
यहाँबाट राम्रो फोटो आउँछ,
ल खिचौँ नि त।
यहाँनिरबाट, किनकि घर यहाँ
यस,
उठान पनि खिच्नु पऱ्यो नि।
यो म्यानमार गयो भने यस्तै यस्तै प्यागोडा हेरेर आउने हो साथी हो। त्यही भएर यहाँ हेर्नुहोस्, म्यानमार जानै पर्दैन। हामी फेरि तपाईँको हरेक यो पोलमा तपाईँको सन्डे, मन्डे, ट्युसडे लेखेको रहेछ। हामी फ्राइडेमा आइसकेको छौँ। त्यस्तै यहाँबाट पनि छिर्ने, यो पनि इन्ट्रान्स हो।
मेबी यहाँ आउँदा इन्ट्रान्समा यो मेन यो पनि ढोगौँ न कति।
ए ओके, तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको बेल पनि छ, घन्टी पनि छ। त्यस्तै तपाईँको यो मुख्य द्वार हो, मुख्य गेट। यहाँ तपाईँको बुद्धलाई हामीले प्रार्थना गरेर अगाडि बढ्छौँ हामी गेटदेखि। बेबी एउटा कुरा हेर न, यो what is this look like?
This अगरबत्ती।
No P.
हामी डर्टी माइन्ड।
र यहाँ घन्टी पनि रहेछ साथी हो। अब देशमा घन्टी नबजाए पनि यहाँ आउने, घन्टी बजाउने जाने है, बुझ्यौ नि साथी हो। मन्दिर जाने, घन्टी बजाउने, बङ्गलादेश जस्तै। ल यहाँ हेर्नुहोस्, अघि फ्राइडे आएको थियो, हामी यहाँ अहिले सन्डेमा आएको छौँ। चारैतिरबाट तपाईँको मजाले हेर्नुहोस् यो मन्दिर स्तोपा प्यागोडालाई। ओके, ए यहाँ पनि रहेछ नि त, यो के रहेछ? त्यस्तै तपाईँको यतातिर पनि हेर्नुहोस्, यो के हो यो थाहा, यो जे भए पनि केही आर्ट एन्ड कल्चरै हो होइन साथी हो। हेर्नुहोस् तपाईँको यो चाहिँ केही सिम्बल हो फेरि। यो तपाईँको के रहेछ भनेर मैले यसो तपाईँको यहाँ अध्ययन गरेँ। यो चाहिँ तपाईँको धर्मचक्र रहेछ, the will of तपाईँको धर्म। यसले चाहिँ तपाईँको बुद्धको तपाईँको टिचिङहरू, शिक्षाहरूदेखि लिएर तपाईँको उसको तपाईँको जुन चाहिँ पञ्चश्री आठवटा शिक्षाहरू, आठवटा स्किल्सहरू सम्बन्धी रहेछ। र यो चाहिँ तपाईँको यस्तै पगोडाहरू, बुद्धिज्म सम्बन्धीको टेम्पलहरू, स्तूपाहरूमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। अब ल हेर्नुहोस् है, यहाँ पनि रहेछ। यहाँ अहिले अलिकति नजिकबाट देखाइदिन्छु। हामी यहाँ अब वरिपरि हेर्दैछौँ। हेर्नुहोस् है, ऊ यहाँ पनि छ। त्यस्तै तपाईँको ऊ यहाँ पनि छ होइन। र यहाँ चाहिँ तपाईँको म्यानमार ल्याङ्ग्वेजमा विभिन्न कुराहरू लेखिएको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी म्यानमार ल्याङ्ग्वेजमा। र हामी यहाँ ट्युसडेमा आइसकेको छौँ। आऊ बेबी, ल एक राउन्ड हानेर अब हामी लगभग लगभग फेरि जहाँबाट छिरेको त्यहीँ आइसकेको छौँ है साथीहरू। ल ल, ल पुरै तपाईँलाई वरिपरि कम्प्लिट देखाइसकेको छु है मैले। गाइस तपाईँको हामीले फेरि हामी सुरुको टपमा आइसकेको छौँ अगाडिको। अब हामी यहाँबाट निस्किँदैछौँ। ओके गाइस, तपाईँको म्यानमार गोल्डन टेम्पल पनि हामीले देखिसकेको छौँ। अब उतातिर यो त बाहिरतिर यसो हिँड्ने हो है।
होइन, अर्को ठाउँमा फेरि
है ल ओके, बाई बाई। तपाईँको लोकोमानी कुला प्यागोडा रहेछ है। ल ओके मित्रहरू, हामी अब म्यानमार गोल्डन टेम्पल आइसकेका छौँ है। म र मेरो बुढी। र अब अहिले ठ्याक्क बेलुकाको 5 बजेको छ। हामी अब यसलाई हल्का अवलोकन गरेर निस्किन्छौँ है। यो चाहिँ तपाईँको यस्तो रहेछ। यिनीहरू यो मान्छेहरूले चाहिँ यो म्यानमार गोल्डन टेम्पलको लागि चाहिँ ठुलो तपाईँको योगदान सहयोग गरेको रहेछ। ल हेर्नुहोस् हामी
उतैतिर देख्नु, क्राउड पनि छैन। ऊ यहाँबाट आउँदा नि हुने रहेछ नि त। यी
ए थुक्का।
यो देखेन अघि हामीले।
ओके साथी हो, यता हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी तपाईँको एउटा सानो घर जस्तै। यो पनि एउटा मन्दिर नै हो, किनभने यहाँ तपाईँको please remove your shoes and slippers भनेको रहेछ, तर आज बन्द रहेछ यो। त्यस्तै तपाईँको आनन्द सीमा ओर्डिनेसन हल पनि रहेछ। ओहो यस, हेर्नुहोस् यस्तो दामी छ यो। गड, वरिपरि हेर्नुहोस् यहाँको तपाईँको स्ट्रक्चर, यहाँको सुन्दरता। ओके ल, यहाँ एउटा सानो एउटा पोखरी जस्तै म्यानमेड मान्छेले बनाएको पोखरी, अनि बिचमा चाहिँ बुद्ध र बुद्धको माथि एउटा सर्प जस्तो तपाईँको मूर्ति बनाइएको छ। र यो अगाडिको तपाईँको म्यानमार गोल्डन टेम्पल चाहिँ यो अगाडिको रहेछ है। यस्तो सुन्दर छ हेर्नुहोस्, यस्तो आलिसान छ। ओके ल, यही रहेछ तपाईँको म्यानमार गोल्डन टेम्पल। ओके साथीहरू, तपाईँको मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले म्यानमार गोल्डन टेम्पल। हामी बल्ल यसलाई अवलोकन गरेर अगाडि बढ्दैछौँ है। र यहाँ तपाईँको अर्को मोनास्ट्री छ र तपाईँलाई देख्न सक्नुहुन्छ अहिलेको मैले तपाईँको भनेको जुन चाहिँ तपाईँको आकृति सिम्बल, हजुर अघि नै मैले तपाईँलाई भनिसकेँ यो सिम्बलको अर्थ यो तपाईँको धर्मचक्र हो र यो चाहिँ तपाईँको turning the wheel of law भन्छ, नियम कानुनलाई तपाईँको घुमाउने रे। र एट स्पोक्स तपाईँको होइन एकदम सत्यको तपाईँको आठवटा तपाईँको पाथ भनौँ न मार्ग हुन्छ भन्ने यसले प्रस्तुत गर्छ अरे। र यो चाहिँ तपाईँको बुद्धिस्ट मोनास्ट्री टेम्पलहरूतिर चाहिँ यो तपाईँको सिम्बल चाहिँ धेरै ठाउँमा पाइन्छ है। साथीहरू, हामी यो तपाईँको ठ्याक्क त्यहाँबाट अलिकति अगाडि आउँदाखेरि हामी म्यानमार गोल्डन टेम्पलमा आइपुगेको छौँ। यो चाहिँ म्यानमार गोल्डन टेम्पल रहेछ। अघि हामीले हेरेको चाहिँ तपाईँको त्यो चाहिँ म्यानमार गोल्डन टेम्पल होइन रहेछ है साथीहरू, यो चाहिँ उनीहरूको मुख्य म्यानमार गोल्डन टेम्पल रहेछ। ल, यो तपाईँको मुख्य म्यानमार गोल्डन टेम्पल चाहिँ यो रहेछ है साथीहरू। मुख्य म्यानमार गोल्डन टेम्पल यो रहेछ। तपाईँको यसको पुरै हेर्नुहोस्, यसको तपाईँको आर्ट एन्ड कल्चर, तपाईँको डिजाइनहरू हेर्नुहोस् है साथीहरू। ल ओके ओके, ल यहाँ पुरै ग्रुपहरू कुन चाहिँ देशबाट घुम्नु पनि आएको रहेछ। ओके, अर्कै तपाईँको मेरो बिचमा चाइना, कम्बोडिया, म्यानमारहरू विभिन्न देशबाट यहाँ घुम्न पनि आएको रहेछ।
ल जाउँ। यहाँ पनि हेर्नुहोस्, यस्तो राम्रो आर्किटेक्चर डिजाइनहरू छ। यो सबै तपाईँको म्यानमार बुर्मा भन्ने देशबाट चलिआएको डिजाइन कलाहरू हो है साथी हो। ल हेर्नुहोस्, यस्तो छ। अब यहाँ तपाईँको अब म्यानमार भाषामा के के लेखेको छ अब बुझिँदैन। एनिवे हामी तपाईँको म्यानमार गोल्डन टेम्पल सबै घुमिसकेर सबै अवलोकन गरेर अब हामी निस्किँदैछौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई? हामीलाई चाहिँ तपाईँको एकदम आर्ट एन्ड कल्चर चाहिँ दामी लाग्यो है। एनिवे अब हामी निस्किँदैछौँ। के गाइस, तपाईँको अब यहाँ देख्न सक्नुहुन्छ हामी अब कम्बोडियामा आउँदैछौँ। यो वरिपरि हेर्नुहोस्, यो वाल पनि तपाईँको कम्बोडियन स्टाइलमा तपाईँको बनेको छ। अब कम्बोडियामा आएको भन्दाखेरि पनि अब कम्बोडिया देशमा चाहिँ आएको होइन हामी, तर तपाईँको अब यो लुम्बिनी भन्ने ठाउँमा चाहिँ कम्बोडियन स्टाइलको कम्बोडियन डिजाइनको एउटा मन्दिर भनौँ न, स्तूपा प्यागोडा के भनिन्छ, त्यो बनाएको रहेछ।
उनीहरू हामीभन्दा पछाडि आउँदै थियो, हामी निस्किँदाखेरि।
अँ त्यहाँबाट आएछ कि यिनीहरू।
त्यसलाई सोधौँ भन्दाखेरि पर्दैन, यहाँबाट यहाँबाट हो भन्छ। अनि
होइन, त्यहाँ तालतला थियो नि त यिनीहरूलाई।
मैले त्यही अघि त उताको मान्छेलाई त स्ट्याचु देखेर
अब त्यो पायो क्या, धेरै फ्रस्ट्रेट नहुनु नि। ल के गर्ने बुढी अब अलिअलि थाकेको बेला फ्रस्ट्रेट हुन्छ, के गर्ने ल। ओके गाइस, तपाईँ यहाँ देख्न सक्नुहुन्छ कम्बोडियन स्टाइलको है, यो चाहिँ कम्बोडिया जानै परेन। ओके
पर मात्रै रहेछ यहाँ त। सिजर हेर न कसको।
ल यहाँ तपाईँको कम्बोडियाबाट मान्छेहरू पनि घुमघाम गर्न आएको रहेछ। कृपया जुत्ताहरू खोल्नुहोस्। ओके ल, आइसकेपछि अब एकपल्ट छिर्नै पर्छ साथी हो होइन। जुत्ता सुत्ता यसरी खोलियो। ओके, कम्बोडियन मोनास्ट्री रहेछ यो चाहिँ। ओके ल, ओके ल साथी हो, मजाले हेर्नुहोस्, मजाले हेर्नुहोस्, म तपाईँलाई सबै कुरा देखाइदिइरहेको छु। उहाँ चाहिँ तपाईँको कम्बोडियन मोनास्ट्री लुम्बिनी, तपाईँको यो चाहिँ कम्बोडियन बुद्धिस्ट, कम्बोडियन तपाईँको Buddhist student monk association in इन्डियाको तपाईँको चिफ रहेछ है यो मान्छे चाहिँ। ओके ल, हामी अब भित्र पनि छिरिरहेको छौँ। ओके ल हेर्नुहोस्, आर्ट एन्ड कल्चर। ओके ल, तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै तपाईँको भित्ताभरि विभिन्न तपाईँको यहाँ कहानीहरू कोरिएको छ। अब यसको विभिन्न अर्थहरू होला, अब त्यो विषयमा हामीलाई अलिकति ज्ञान छैन। तर जे पनि यो पेन्टिङहरू, आर्टहरू तपाईँको एकदम मनमोहक छ, मनमोहक छ है साथी हो, मनमोहक। ओके ल, ओके ल। टिङ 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 टिङ। ओके गाइजहरू, तपाईँहरूलाई मैले पुरै घुमाएर देखाइरहेको छु। ओके ल, तपाईँलाई देखाइदिन्छु म। पुरै वरिपरि घुमाएर तपाईँलाई देखाएको छु है साथीहरू, राम्रोसित हेर्नुहोस्। मित्रहरू, हामी तपाईँको फुल घुमेर अब बाहिर निस्किँदैछौँ। चप्पल अब निस्किनु पर्छ। एउटा फोटो खिचौँ तिम्रो र मेरो। गाइस, तपाईँको सम्पूर्ण हेरेर अब हामी निस्किँदैछौँ। वरिपरि पनि तपाईँहरूले देखिसक्नु भएको छ। र यो गेट पनि पुरै कम्बोडियन स्टाइलमा छ, हेर्नुहोस्। ओके। गाइस, कम्बोडियाको त्यो अङ्कोर वाट जस्तै छ है यो चाहिँ, अङ्कोर वाट। यहाँ पनि केही बन्दै रहेछ ल। यहाँ पनि तपाईँको केही न केही यस्तै मोनास्ट्री, अब यस्तै गुम्बा टेम्पल केही बन्दै रहेछ। बन्न चाहिँ तपाईँको सिमेन्ट डन्डीले नै बन्दै रहेछ, हेर्नुहोस् होइन। आखिरमा यो पनि तपाईँको यस्तै तरिकाले बनेको होला सुरुमा, पछि चाहिँ तपाईँको आर्किटेक्ट बाहिर तपाईँको एक्सटर्नल फिनिसिङ चाहिँ तपाईँको उताको क्याम्बोडियन स्टाइलमा तपाईँको फिनिसिङ गर्ने रहेछ भन्ने बुझ्यो होइन त। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। पार्किङ साइकलको लागि टन्नै टन्नै पार्किङ चाहिँ रहेछ है साथीहरूलाई। ओके ल, अब हामी निस्केको छौँ। हाम्रो उता तपाईँको गाडी हामीले कुरिरहेको छौँ। ल।
दुइटै मात्र हेर्नु हो।
हजुर।
फेरि पनि हेर्नु। पारी।